जस्तो राष्ट्रघाती सन्धि ल्याएर हाम्रो देशलाई विदेशीहरूको गुलाम बनाउनको लागि हाम्रो देशका नेता साथसाथै हाम्रो देशका मन्त्रीहरू पनि लागि परिरहेको हुँदा आज हामीले यस सम्झौता खारेज गर्नुपर्छ भन्ने माग गर्दै यस नयाँ बस पार्कको
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
होशियार, होशियार,
विदेशी दलाल होशियार,
होशियार, होशियार,
विदेशी दलाल मुर्दाबाद, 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 सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर,
खारेज गर। धन्यवाद समग्र साथीभाइ तथा अग्रज दाजुहरूमा। यस एमसीसी विरुद्धको राष्ट्रघाती सम्झौताको विरुद्ध जय महांकाल युवा समूह देशका विभिन्न स्थानमा र हिजोदेखि निरन्तर हामीले एमसीसी राष्ट्रघाती सम्झौताको विरुद्ध आवाज उठाइरहेका छौँ। हजुरहरू पनि आफ्नो ठाउँबाट र आफ्नो घरबाट सक्दो सहयोग गरेर हामीलाई साथ दिएर अगाडि बढ्नलाई सहयोग गरिदिनु होला। र हामीलाई थोरै थोरै पैसा र थोरै थोरै आशा देखाएर हामीले हाम्रो देश विपरीतको सम्झौता हामीले हाम्रो देशमा लागू गर्न दिनु हुँदैन। र यही सभालाई सम्बोधन गर्नलाई जय महांकाल युवा समूहको तर्फबाट महासचिवज्यू श्री मनिष विकजी आउँदै हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्छु।
जय महाकाल। यस कार्यक्रममा उपस्थित देशप्रेमी युवाहरूलाई सर्वप्रथम म जय महाकाल युवा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन सहित जय महाकाल। हाम्रो वीर पुर्खाहरूले आर्जेको देश, आजसम्म हाम्रो देश कसैको पनि गुलाम नभएको देशमा एमसी नयाँ बस पार्कको बिचमा अगाडि नारा जुलुससहित जाने दर्शन गराएको छौँ। र यति मात्र नभएर हामीले हिजो मसाल जुलुस समापन गरिसकेको छौँ र त्योभन्दा अघिल्लो दिन हामीले माइतीघर मण्डलामा हामीले नारा जुलुससहित प्रदर्शन गरिसकेको छौँ। र हामी युवा शक्ति यस्तो शक्ति हौँ कि तराईलाई पहाड र पहाड र मरुभूमिलाई बनाइदिने शक्ति हौँ। र यो शक्तिले चाह्यो भने देशमा जस्तोसुकै परिवर्तन पनि ल्याउन सक्ने कुरा पनि म यहीँबाट हाम्रो नेताहरूलाई भन्न चाहन्छु। आजसम्म हाम्रो देशका सबै जनताले यो राष्ट्रघाती सन्धि हो, यसलाई पास गर्नु हुँदैन, यो राष्ट्रघाती सन्धिलाई खारेज गर्नुपर्छ भनिराख्दा पनि हाम्रो देशका नेताहरूले यो राष्ट्रघाती सन्धिको लागि एमसीसी उपाध्यक्ष फातिमालाई नेपालमा बोलाएर एमसीसी उपाध्यक्ष फातिमालाई नेपालमा बोलाएर शिष्टाचार भेट गर्ने बहानामा एमसीसीलाई पास गर्नुपर्छ भन्ने उनीहरू ठहर गरिरहेका छन्। र हामीले अहिले भर्खर पनि न्युज हेरिसक्यौँ कि यो एमसीसी पास गर्नुपर्छ भनेर हाम्रो देशका प्रधानमन्त्री लगायत वरिष्ठ नेताहरू, पार्टीका वरिष्ठ नेताहरू लागि परेको हुनाले हामी एमसीसीको विरोध गर्छौँ र हामी पनि हाम्रो देश गुलाम बन्न दिँदैनौँ। हामी युवाहरू सक्षम छौँ हाम्रो देशको देश बनाउनको लागि भन्दै
धन्यवाद मनिष महासचिव। त्यसै गरी हाम्रो पुर्खाहरूले आर्जेको देशलाई हामीले अरूको अधीनमा सुम्पिन दिनु हुँदैन भन्दै एमसीसी विरुद्धको यस राष्ट्रघाती सम्झौताको विरुद्ध फेरि पनि जय महाकाल युवा समूह आगामी दिनमा यो मात्र होइन, यति मात्र होइन, देशका विभिन्न स्थानबाट र हरेक गल्ली गल्लीबाट निक्लेर आवाज उठाउनेछ भन्दै आजको कार्यक्रम यही समापन गर्न चाहन्छु। जय महाकाल।
आयो आयो
महाकाल आयो, महाकाल आयो, महाकाल।